ए नगर, सबै हिउँ लगाइदिने भयो यिनीहरूले। अब पस्यो ल ठिक छ।
चिसोले मरियो होइन, रातिभर आउनुपर्छ तर अलिक तातो लुगा लाएर।
मरियो नि हो। यस्तो नयाँ जुराबको हालत एकदमै नराम्रो हुँदो रहेछ, यस्तो हुँदो रहेछ होइन। So hello guys, welcome back in my new vlog. So आजको भ्लगमा चाहिँ म मतलब हामी जाँदैछौँ एजुकेसनल टुरको लागि पाथिभरा। हामी चाहिँ 9 जना 10 जना छौँ, सरसहित 11 जना होला। अनि अहिले अब राति छ, यो चाहिँ अघिल्लै दिन। अब भोलिपल्ट भोलि 6 बजे माथि यहाँ बजार पुग्नुपर्ने हुन्छ, त्यहाँदेखि गाडीमा जाने भन्ने चाहिँ प्लान छ होइन। अब कस्तो हुन्छ प्लान अनुसार गइन्छ कि गइँदैन। यहाँ अलिअलि प्रिपेरेसन हुँदैछ, यहाँ मेरो चाहिँ लुगा यही लाउने गर्ने त्यही छ होइन। पूजा त गर्न मिल्दैन, मैले त बाहिरै बस्छु। हिउँ परेको छ होला, हिउँ खेल्ने हो, त्यस्तै हुन्छ। अब के हुन्छ, अब भोलि बिहानै भेटौँ। अब सुत्नु पनि पर्छ फेरि। अहिले चाहिँ हामी हेलिप्याडको गेटमा आइपुग्यौँ होइन। अनि हामी मात्रै हो अहिले आइपुगेको। अहिले चाहिँ एकदमै जाडो छ होइन, 5 डिग्री छ अरे टेम्परेचर होइन। अनि गाडी यहाँ लगाइरहेको छ ऊपर। जाडो लास्टै अब हात कामिसक्यो फेरि। फाइनली हामी चाहिँ सबैजना हिँडिसकेको छौँ गाडीमा चढेर होइन। अब कति 2 घन्टा जतिमा पुगिन्छ होला माथिल्लो तल्लो फेरि। त्यस पछाडि चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ। यहाँनिर सबैजना छन्, हाम्रो घन्टे साउ साउ राजु
हेलो
सबैजना छन् होइन। अब चाहिँ हामी सिधै अब माथि गएर हिँडेको, सिधै माथि पुगेर तपाईँहरूलाई भेट्नेछौँ है। फाइनली हामी त्यो उकालो चढ्यौँ होइन, फेदीमा चढ्यौँ होइन। अब हामी चाहिँ गर्ल्सहरू अघि माथि पुगिसक्यो होला, हामी बिस्तारै बिस्तारै जाने हो।
7,000 रुपियाँ ठ्याक्कै उयसमा ठिक्क पारेँ होइन।
जाडो जाडो छ होइन, अब चाहिँ बिस्तारै बिस्तारै जाने।
हजुर मेरो पनि त्यस्तै भइरहेछ।
कति बजे पुगिन्छ थाहा छैन। अब
मेरो पनि ठिकै छ हौ।
यहाँ चाहिँ के बनाउन आँटेको हौ? केबल कार होइन होला, माथिल्लो फेदीदेखि होला
केबुल कारमा त वारमा हाल्दैन अनि।
ल है त। यहाँ केबल कार बनिन आँटेछ अरे, केबल कार लाउने ठाउँ। माथिल्लो फेदी आइपुग्न आँट्यौँ। अनि यहाँ चाहिँ बल्ल बल्ल हिउँ चाहिँ सुरु भइसक्यो, तलदेखि चाहिँ रहन्छ। अनि यहाँ ए नगर, सबै हिउँ लगाइदिने भयो यिनीहरूले। अब हिउँ अब माथिल्लो फेदी पुगेर चाहिँ खाजा खानुपर्छ होला। त्यस पछाडि बिस्तारै बिस्तारै जाने हो हिउँ खेल्दै गर्दै। अब योभन्दा माथि अझै धेरै धेरै छ होला हिउँ, अनि चिप्लिन पनि सकिन्छ। फाइनली हामी चाहिँ माथिल्लो फेदी आइपुगिसकेको छौँ। एन्ड अब यहाँ हिउँ खेल्दै अलिअलि मस्ती मजाक गर्दै हामी चाहिँ आइसकेको छौँ होइन। यो होइन माथिल्लो होटल, झापाली होटल यो होइन, यो चाहिँ हाम्रै सरको होटल, झापाली होटल आइपुग्यो हामी। अब यहाँ चाहिँ खाजा खानुपर्छ।
जाडो पन्जा फुकाएर चाहिँ अनि हिउँ समाउने भएको हात सात गएको होइन। यहाँ राजु चाहिँ बिचरै भएछ।
चिची चिची हात जमेर बिजोक्ने हो।
यहाँ मलाई कस्तो बनाएको छ नि सबै भित्रतिर लगाएर होइन। अब यहाँ खाजा चाहिँ खानुपर्छ।
यहाँ त अर्कै छ त मेरो त।
यहाँ टाउकोभरि छ सबै। ल राजुको बिजोग होइन, त्यस्तै छ है, यस्तो छ।
अनि सरको कुन अरे सर? यही हो।
अनि अब अहिले घाम लागेको छैन, घाम कहिले लाग्दै लाग्दैन किन हो पनि।
हात त मरियो त अनि।
अब के गर्ने हो, यहाँ तातो पानीहरू अनि खाजा खाने हो। मर्ने भयो हात आज, तर यस्तै नै पुग्ने हो। खेल्दै खेल्दै अब हिउँ आउन थाल्यो। हामी चाहिँ यहाँ यो यसमा छौँ, यहाँनिर केटाहरू पुरा खेल्दैछन् हिउँ। हिउँ मजा आइरहेछ खेल्ने हिउँनिर यहाँनिर होइन। यहाँ चाहिँ हाम्रो गेट रहेको, ओइ यस्तो त थिएन जस्तो लाग्यो त मलाई। खै कस्तो अर्कै अर्कै छ त, यस्तै रहेछ होइन राज। सबै यहाँ खेल्दैछन् चल्दैछन्, मजा आइरहेछ नि। हिउँ चाहिँ यस्तो दामी रहेको छ बबाल। सर त्यो त लाग्छ अब बिस्तारै बिस्तारै यो गेटमा फोटो खिच्ने हो यहाँ। अब चाहिँ उकालो चढौँ होइन, माथि यहाँ पनि पूजा गर्ने रहेछ सर भन्दै चाहिँ होइन। अनि अब यहाँनिर हिउँ चाहिँ यस्तो रहेको छ, चिप्लिने सम्भावना छ। तर अस्ति जाँदा चाहिँ कसरी गइरहेको थियो त्यसरी नै जानु पर्ला, बिस्तारै बिस्तारै चढ्दै। अब 3 घन्टा जति लाग्छ कि लाग्दैन त्यत्रो त, 2-1.5 घन्टामा पुगिन्छ होला। ल अब चाहिँ उकालो लाग्यो है त। यहाँदेखि चाहिँ एक्सट्रिम उकालो छ भन्ने चाहिँ सबैलाई थाहा छ। यो अहिले चाहिँ हामी अलिक माथि आइपुगेका छौँ होइन, माथिल्लो फेदीदेखि। अनि हिउँ खेल्दै ओर्दै जाँदैछौँ हामी।
छोड्दै छोड्दै
आठ मै माथि लाग्यो फेरि। अलिक चाहिँ अब छिटै जाने प्लान छ। यहाँ चाहिँ भर्खर भर्खरै परेको हिउँ रहेछ क्या, भुरभुरे। अनि यसरी हान्नुपर्छ, चल्नुपर्छ। होली आउन अझै बाँकी छ। अब यस्तै मजा छ, यो यस्तो हालत छ, नचल्न हौ छि हो, फेरि हालत बेहाल बनाइदिए। साह्रै चल्दैछ है यो मसँग। मास्टर साहेब नगरौँ न होइन, ए यो त डर रहेछ, नगर न त अहिले मार्थ्यो। आया यहाँ माथि छ क्या एउटा अप्ठ्यारो ठाउँ। सो अहिले चाहिँ हामी उकालो चढ्या चढै चढ्या चढै छौँ। यो टनेलमा आइपुग्यौँ। टनेल त तलैदेखि सुरु भएको थियो, अलिक माथि नै आइपुग्यौँ। अनि हिँड्न नसकेर गलेर यहाँ यसले मलाई तान्या तान्ने गरी यहाँ आज अलिक अगाडि नै गयो, पिएफ चौतारो पुगिसक्यो अरे त्यो। अनि अरू तल नै छन्, तल कहाँ छन् थाहा छैन। अनि सर पनि तल नै हुनुहुन्छ। हामी चारजनाले अगाडि हिँडेको, त्यही पनि सास फुलेर हिँड्नै नसक्यो। अब पुगिन्छ आधी घन्टामा। फाइनली एपिएफ चौतारो आइपुग्यो होइन।
हो त्यो साथीले ल
यहाँ पनि हिउँ जम्या रहेछ। आठ अहिले हातै चिसो भइसक्यो। नचलौँ एकछिन एकछिन बसौँ न।
म फेरि ओह्रालो लाग्यो।
ऊ तल एकजना चाहिँ लेक लाग्यो होला कि के भयो भन्दैछन्, के भयो थाहा छैन। ए औ सो फाइनली हामी चाहिँ पाथिभरा गेटमा आइपुग्यौँ होइन, त्यहाँ है बस्ने नि हो त। अब यहाँ पनि पूजा गर्नुपर्ने होला होइन, यहाँ के लेखाएको छ आफै पढ्नु होला। अनि त्यस पछाडि अब हिउँ यहाँ यस्तो छ, अहिले पनि फेरि हिउँ पर्छ कि जस्तो लाग्दै थियो, पर्छ कि पर्दैन। हिउँ परेको चाहिँ हेर्नु मन छ क्या एकचोटि, तर यहाँ चिसोले हात पठाङ्ग्रेर पन्जा लाउँदा पनि तातै भएन। अझ छ भने लिएन केटा साथीहरू,
दियो मैले।
मर्ने बेला भइसक्यो। फाइनली हामी चाहिँ यहाँ पाथिभरामा आइपुगेको छौँ। एन्ड अहिले चाहिँ म चाहिँ बाहिरै छु, मैले पूजा गर्नु हुँदैन, त्यही भएर म बाहिर बसिरहेको छु। एन्ड भित्र गएर पूजा गर्दै हुनुहुन्छ सबैजना, सरहरू पनि, सर पनि अनि अरू साथीहरू पनि। यस्तो रहेको छ। अहिले मजाले देखिँदैन, यो हुस्से लागिरहेको रहेछ। एन्ड हिउँ हेर्न सक्नुहुनेछ, यहाँ फुर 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 गर्ने खालको त छैन, यो हिजोकै होला, त्यही भएर। अनि यहाँ हल्का छ, यस्तो खेल्न चाहिँ मजा आउँदो रहेछ। एन्ड एकदमै सेटिस्फाइङ रहेको छ यो ठाउँ। हामी तल फेदी माथिल्लो फेदीबाट खाजा खाइवरी चाहिँ हिँडेको, त्यही भएर अलिअलि इनर्जी चाहिँ छ, भोक लागेको छैन। एन्ड जाडो यति धेरै, मैले अहिले हिउँ एकछिन खेलाएँ, त्यो हिउँ खेलाएकोले हात अहिलेसम्म बाहिर निकाल्नै भएको छैन, भित्रको भित्रै चाहिँ म राखिरहेको छु हात। पाथिभरा मन्दिरको भ्यू तपाईँहरू हेर्न सक्नुहुनेछ, हुस्से लागिरहेछ। एन्ड अहिले यहाँ म खेलाउँदैछु यो हिउँ, एकदम मजा आउँदो रहेछ। अब चाहिँ म तलै जान्छु, यहाँ बसेर काम छैन। अहिले चाहिँ हामी फर्केर निकै नै तल आइसक्यो होइन, 15 मिनट जति पनि भएको छैन उकालो, मतलब ओह्रालो लागेको। हामी चाहिँ निकै तल आइसक्यौँ, टनल पनि कटिसक्यो। मैले यो जुरब एउटा चाहिँ उयोले लगाएको थियो, फेरि फुकाइहाल्यो। ए यस्तो नयाँ जुरबको हालत एकदमै नराम्रो हुँदो रहेछ, यस्तो हुँदो रहेछ होइन। हात बल्ल बल्ल अलिअलि तातिरहेछ, त्यही पनि म अब चिस्याउन चाहदिनँ, यहाँ तल गएर खाना पनि खानु सिधै फ्याउरीलाई पुगिहाल्छ नि। ए हामी आइपुग्न आँट्यौँ, अब कति पनि छैन तल माथिल्लो फेरि। यहाँ चाहिँ हिउँ खेलिँदैछ होइन। अब आठ कस्तो कसैलाई लागेन हो यो, कसैलाई हान्ने गरेको तात्पर्य नै थिएन।
Hello guys, how are you?
I am fine, thank you so much.
आज साँच्ची गणेशलाई हानेकै छैन हौ।
म अघि कतिचोटि यहाँ मलाई सिटीले
उड्ने के खिचिहाले
भयो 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 भयो, ओ यहाँभरि लाग्यो सबै, नगर न पस्यो।
यता नहाने, फोनमा बसी नगर्ने।
ल ठिक छ, बधाई छ। ए मलाई नहान है भनेको छु नि।
उडाउने बित्तिकै ल खिचिहाले उडाउने बित्तिकै।
खाइदिइ हेरेको कस्तो भयो यार, झन्डै मुख सुक गइगयो नि। अब चाहिँ भात सेलाउँछ भनेर हामी चाहिँ निस्किसकेको छौँ होइन। यहाँदेखि के हाल बनायो यिनीहरू सबैले। अब सो फाइनली हामी चाहिँ तल्लो फेदी नै आइपुगिसकेको छौँ। अब चाहिँ अब जाने गाडी चढ्ने, त्यस पछाडि घर जानुपर्छ। भोलि स्कुल पनि जानु छ, कार्यक्रम छ अरे स्कुलमा भोलि, त्यसको लागि अब त्यही भएर यताउति होइन। अब हाम्रो गाडी कता छ होला, पर्खिन्छु भनेर आएको थियो भोलि, अभियसली गएको त छैन नि, कता छ हौ यो। सो फाइनली हामी चाहिँ गाडीमा चढ्यौँ अनि अब फर्किँदैछौँ हामी। अब आज चाहिँ पाथिभरा गएर चाहिँ ठ्याक्कै फर्क्यौँ हामी होइन।
के हो अरे? फेरि लडिस् ए लड्न त म कति लडे लडे।
अब चाहिँ आजको भ्लगको लागि यति नै भन्न चाहन्छु। धेरै लामो भ्लग भयो भने नि झ्याउ हुन्छ, त्यही भएर आजको भ्लगको लागि यति नै। च्यानल सब्सक्राइब गर्नु छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.